ओहो, यहाँनिर अब के रोप्नु हुने मामा? अब यहाँनिर अब के रोप्नु हुने?
यहाँ चाना रोप्दैछु। अब चाना रोप्दैछु, पालक रोप्ने, धनियाँ रोप्ने।
ए आमामामा, कति वर्ष भयो?
चाना रोप्नु पनि सकेको छुइनँ नभ्याएर।
कति वर्ष भयो यो हामीले गरेको, बनाएको?
12 वर्ष, 9 वर्ष भयो होला हौ।
9 वर्ष है। आमामामा, ल है त, 9 वर्ष भएछ हामीले यो ग्रिन हाउस बनाएको चाहिँ। ग्यारेन्टी चाहिँ 12 वर्ष अरे?
ग्यारेन्टी चाहिँ 12 वर्ष।
ओहो, लु मेरो हिँड्ने साइडमा। यो त गाँजा होइन? ए, भनेपछि त हाम्रो गाउँतिर गाँजा खाने केटाहरू कोही छैन क्या हो है?
बाख्राको लागि पालेको, गाँजा खाने चोरहरूले फाँडेर लगिदिन्छ र यहाँ रिसिँदैछु।
फेरि पनि लग्यो?
लान्छ त।
ए, छ र अझै पनि गाँजा खानेहरू?
खै कहिले त इज्जत सब मागेर लान्छ, मागेर लानेलाई चाहिँ दिने हो।
है, यता छेउ।
दिने हो, म लागि रोपेको कि।
ल, गाँजा हुन त अब मान्छेले मिसयुज गर्छ र मात्रै हो। खास गरी गाँजा चाहिँ दबाई चाहिँ दबाई हो। ग्यास्ट्रिकहरूमा पनि कम्ती कम्ती मान्छेले खायो भने चाहिँ हुन्छ खास गरी चाहिँ, तर मान्छेले चाहिँ एक्सेसै खाइदिन्छ रहेछ। अहिलेको अब नवयुवाहरूले बेसी एक्सेसै खाइदिन्छ। अन्त चाहिँ यो चाहिँ अब मात्ने कामहरू हुन्छ, नभए चाहिँ यो चाहिँ दबाई चाहिँ दबाई नै हो। यत्रो भएको रहेछ हाम्रोमा। फेरि यो भिडियो हेरेर फेरि बेलुका बेलुका आएर साटचुट लग्दैन नि फेरि, होसियार भाइहरू, होसियार भनेर। लु लागेँ म ल। लु अब चाहिँ मकैहरू पाक्यो है हाम्रोमा चाहिँ। लु यो चाहिँ सिमल तरुलको बोट हो। तर यो यहाँनिर सेप भएर होला अलग्गै मात्रै भइरहेछ। लु यसपालि चाहिँ अरू बेला हेरी चाहिँ मकै चाहिँ फलेकै हो भन्नुपर्छ। क्या छिटो हामीले चाहिँ अरू बेला चाहिँ साउने सङ्क्रान्तिमा मात्रै हामीले चाहिँ फर्स्ट खान्थ्यौँ, तर यसपालि चाहिँ साउने सङ्क्रान्ति भएको छैन। आज 30 गते होला सायद, हिजो भानु जयन्ती भनेपछि 29 गते हो, आज 30 गते हो। लु आज चाहिँ ए हामीले त अगाडि खाइसक्यौँ, न चाहिँ हामीले चाहिँ साउने सङ्क्रान्तिमा मात्रै मकैहरू खान्थ्यौँ हो। मकै त मजाले फलेछ यसपालि त, घोगा पनि ठुल्ठुलो छ। यस्तो छ गाउँ बस्तीमा बस्नुको मजा चाहिँ अर्कै छ। तर के गर्नु अब, काम गर्नु चाहिँ अब साह्रो हो नि। लु अम्बक बाटैमा छ नि अब। झन् यहाँ हाम्रो यहाँ तल एउटा केमुना भन्ने थियो, त्यो केमुना चाहिँ अब अरूलाई थाहा छ कि छैन, तर केमुना सकेछ, यति मिठो रहेछ। हाम्रोमा चाहिँ एउटा केमुना रहेछ, यो एउटा खाने चिजै हो, फल हो, सायद को कोलाई थाहा छ केमुना भन्ने चाहिँ। गुलियो हुन्छ, यति मिठो हुन्छ, तर त्यो सकेछ, अस्ति हाम्रो मामाले टिपिहाल्नु भयो। यस्तो छ ल है हाम्रो बारी जङ्गल छ, के गर्नु र यस्तो। लु हाम्रो गाडी पनि आइपुगेको छ। ए होइन रहेछ, स्कुटी रहेछ। यस्तै छ बस्तीको भाइबहरू। अब हल्का बाहिर निस्किनु पर्ने छ। म घरिघरि देखाइरहनेछु मेरो गाउँघरको दृश्यहरू, हेर्दै जाउँला, फेरि फेरि भेटौँला।